बनेको छ होइन।
हजुर।
ओएम, ओएम के हुन्छ? ओम, हो, ओमै भयो हाम्रो शिवजीको नि ओम। ओम शब्द विश्वको सबभन्दा पावरफुल शब्द हो ओम भनेको। त्योभन्दा ठुलो पावर अरू छँदै छैन। अब यहाँ हेर्नुहोस्, यो हाम्रो क्रोकोडाइलको सेप बनेको छ, कोहीको मुखको सेप मोबाइलमा सर्लङ्ग देखिएको छ होइन।
हजुर।
है, हात्तीको सुँड बनेको छ, देख्नु भयो नि होइन। यता आउनु, यहाँ हेर्नुहोस्, यो तपाईँको त्रिशुल बनेको छ। ल हेर्नुहोस् यहाँ त्रिशुल, त्रिशुल ओम शब्द भनेको कस्तो चिज हो ल भन्नु त, कति पावर चिज हो त्रिशुल।
हो।
सबै शिवजीका गहनाहरू छन् कि।
गहनाहरू, हजुर।
अब यहाँ हेर्नुहोस्, यो आँखा भयो, माथितिर शिर भयो, कान भयो, हात्तीको बच्चा भयो, यो पनि यहाँ पनि हात्ती, तलपट्टि सुँड भयो, दारा भयो, टाउको भयो होइन। ल हेर्नु, प्रत्येकमा आकार बनेको छ। ल हेर्नुहोस्, कस्तो किसिमको आकार कुदिएको हेर्नु त, आफै अचम्म, आफै अचम्म क्या।
आफै कुदिएको यो न कसैले पनि गर्नुपर्ने न के हो, यसरी देखिन्छ हो।
ल हेर्नु, ल हेर्नु, यो बाइगड ईश्वर, ईश्वर त कहिले पनि देखिँदैन कि, ईश्वर घुमेर देखिने हो कि। यहाँ हेर्नु, यो चेस हर्स, सी हर्स भन्छ, हामीले चेसमा खेल्ने घोडा क्या, यी यस्तो आकारमा होला होइन। हेर्नुभयो नि। अब यो खिच्नु थियो तपाईँको, यो हात्तीको बच्चा बसेको देखिन्छ मोबाइलमा, यस्तो गरेर हेर्नु त, त्यो मोबाइलमा देखिएछ, कति राम्रो आएको छ आकार होइन।
देखियो त, छ हो, कति हो।
अब यतातिर यहाँ यता पछाडि आउनु, यहाँ आउनु, यतातिर पट्टि आउनु। ओ उहाँ माथिपट्टि हेर्नुहोस् त, हाम्रो एक सेप अन्डा आकार आउनु, हजुर पनि भन्नु, अन्डा आकार ओ माथिपट्टि
अनि देख्यो त्यो खाल्टो जस्तो देखियो नि त्यहाँ हो, त्यहाँ हो है बाबु हो।
खाल्टोमा देख्नुभयो नि, खाल्टोमा। हजुर हजुर, हो हो हो, यहाँ हेर्नु, यहाँ हेर्नु, मोबाइलमा हेर्नु, यहाँ यो एक सेप, यो किङफिसरले काठकोदोले कोरेको होइन कि आफै बनेको हो, एक सेप, बुझ्नुभयो नि।
मोबाइलमा हेर्ने हो।
यता आउनु, यहाँ हेर्नु, यहाँ तपाईँको क्रोकोडाइल गोहीको मुखको सेप बनेको छ।
मान्छेहरू घुम्ने घुम्ने त्यसै घुमेर हुन्छ सबैलाई त्यही सेम गोही। हामी चाहिँ अस्ट्रेलियाको चाहिँ उसमा चाहिँ खोलामा बिचमा
मिराकल चिजहरू छन्, यता बहुत मिराकल चिजहरू छन्।
हो नि।
अब यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, उ त्यहाँ हेर्नुहोस्, हात्तीको सुँड तलपट्टि दुईतिर आँखा, तलपट्टि सुँड सर्लक्क तलसम्म गयो त्यो सुँड, धेरै तल पुगेको सुँड त्यसको तल दुईतिर आँखा, तलपट्टि सुँड गयो होइन।
हजुर।
अनि गएर यहाँ हेर्नुहोस्, यो तपाईँको यो हल्का शिवलिङ्ग है, शिवलिङ्ग आकार बनेको छ है यो है।
हजुर।
अनि यो फेरि हात्ती सुँड माथिपट्टि फर्केको छ। यो कस्तो ठाउँ परेको हुन्छ भने जस्तो ठुला ठुला महान व्यक्तिलाई फुलमाला लगाइदिने, हात्तीले जलले स्वागत गर्ने होइन, माला लगाइदिने, आर्मी फोर्सको ब्रिगेडियर कमान्डर होइन, ठुल्ठुला महान हस्तीलाई, अमर व्यक्तिलाई, विद्वानतालाई होइन, नेताहरूलाई यसरी राम्रा मान्छेलाई यसरी माला लगाइदिने, त्यस्तो किसिमको आकार बनेको।
हजुर। हजुर। हजुर।
अब ऊ माथिपट्टि हेर्नु, हाम्रो स्पाइनल कोर्ड मेरुदण्ड, यो पहाडपट्टिको हाम्रो मेरुदण्ड, अनि रिपहरू करङहरू होइन, आउने यता आउनु।
अनि यो माथि हजुर। मेरुदण्ड। हजुर।
अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ तपाईँको यो भ्यागुताको बच्चा, भ्यागुतो यता खुट्टा यस्तो गयो, खुट्टा यता गयो, यतातिर देख्नुभयो।
त्यही भनेर माथि त्यही हाम्रो चाहिँ त्यो। हजुर।
भ्यागुताको। ल आउने यता आउनु।
सबै।
अब यहाँबाट हेर्नु होला हजुर, यहीँबाट हेर्नु होला, नजिकबाट नदेख्नु। यो चाहिने माथितिर शिर होला, यो चाहिने शरीर, तर खुट्टा यस्तो गरेर घोप्टो परेर बच्चा सुते यहाँ देखिन्छ, हेर्नु त, देखेछ बच्चा सुते यहाँ देखेछ, हेर्नुभयो, बच्चा सुते यहाँ देखेछ नि, यस्तो घोप्टो परेर।
हजुर।
यता आउनु, यहाँ आउनु हेर्नु। ओ उहाँ माथिपट्टि हेर्नुहोस्, यहाँ होलदेखि तलपट्टि यस्तो गरेको नाकको आकार आयो, यस्तो गरेको नाक। यहाँ इन्जिनियर पढेको को हुनुहुन्छ यहाँ?
छैन, हामी इन्डियन पढेका छैनौँ।
बाबुहरू कति के पढेको,
इन्जिनियर।
के पढेको तिमीहरू? म्यानेजमेन्ट।
हजुर।
ओ माथिपट्टि त्यो होलदेखि तलपट्टि यस्तो गरेको आकार छ नि, सर्पको नाकको आकार होइन, बुझ्नुभयो नि।
हजुर।
खिच्नु अब इन्जिनियरलाई चाहिने तत्त्व भनेको एलिमेन्ट भनेको जस्तो हाम्रो स्ट्रङ फाउन्डेसन, मजबुत बलियो जग होइन, अनि गएर मेथड पिल्लर भनेको हामी त्यसमा त्यस्तो किसिमका पिल्लर, बलियो जग, मजबुत पिल्लर, मेथड पिल्लर होइन।
हजुर।
यसरी स्टेनलेस स्टिल भन्ने हुन्छ कि एसएस प्लेट भन्ने हुन्छ, यस्तो बटारी भएको हुन्छ कि। यो त 2600 वर्ष पुरानो भयो नि।
हजुर।
इन्जिनियरलाई पनि चाहिने तत्त्व भयो क्या, कसरी बलियो हुँदो रहेछ त जग, कसरी बलियो हुँदो रहेछ, पिल्लर कसरी लानु पर्दो रहेछ भनेको डिजाइनिङ बताइदियो।
2600 वर्ष पुरानो हो यो।
यस्तो बटारेर भएको पिल्लर हेर्नु त माथिपट्टि यस्तो डिजाइनिङबाट इन्जिनियर, त्यहीबाट इन्जिनियरहरू, विभिन्न रिसर्चरहरू, वातावरणविदहरू, फरेस्ट्री ग्रुपहरू होइन, धेरै ग्रुपहरू आउनु, यता आउनु छ, यहाँ आउनु।
हजुर।
यहाँ नाकको आकार यो ठ्याक्क तल झर्न लागेको नाकको आकार यस्तो गरेर ठ्याक्क तल झर्न लागेको देख्नुभयो नि, नाकको आकार देख्नुभयो।
हजुर
आउनु यता आउनु अब
रहेछ क्या सरले।
तपाईँको गिद्धेर आँखा
हजुर हो।
आँ गरेको कछुवा जस्तो छ हेर्नु तल। धेरैले कछुवा भन्छन्, थोरैले यसलाई आँ गरेको बाघ पनि भन्छन्, गोही भन्छन्, तर धेरैको नजरमा कछुवा भने
मोबाइलमा हेर्नु त सेम देखिन्छ।
कछुवा कछुवा हो,
यसलाई कछुवा भने। तपाईँको विचारमा के लाग्छ अब सिद्धान्तमा, तपाईँको प्रिन्सिपलमा के लाग्छ?
कछुवा हो।
अब यहाँ हेर्नुहोस्, यो तपाईँको यो गाईको खुर, तलपट्टि खुरको भाग कि यो हेर्नुहोस् है।
हजुर।
अब यता आउनु भयो, यहाँ तपाईँको यस्तै हाँगाबाट टेकिएर यहाँ ज्वरो हालेको छ सरलाई हेर्नुहोस् यहाँ।
यो इँटा नहटाएको कारण यो पो रहेछ।
ल हेर्नुहोस् है, यसले के भयो त हाम्रो पिपल फ्यामिली भन्ने कुरो यसले प्रमाण प्रुभ गर्यो। थ्योरिकल भन्दा पनि प्र्याक्टिकलबाट बतायो।
बताएको।
किनकि यसले हाँगाबाट पिपल बर पिपल स्वामीले के गर्छ, हाँगाले खेला पारेको ज्वरो हालिहाल्छ कि हो। यसले त्यो पिपल फ्यामिली भनेर भनेछ नि, यो कुरो यहाँ पत्ता लगाइदियो कि यसले प्रमाण भयो।
यो अनि मैले हजुरलाई एउटा कुरो सोध्छु है, यो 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 वाल लाउने बेला राखेको थियो कि यो इँटा पहिल्यै थियो यो?
हजुर भन्नुहोस्। होइन यस्तो यस्तो सर, यो पहिला यहाँ इँटा थियो माथि, यो छेकियो रुख छेकियो भनेर हटाएर जाली हटाएर जाली हाल्दै इँटा हटाएर यहाँ राखिदिएको त्यो अटोमेटिक हो।
हजुर ठिक हटाएर। हजुर। ए यो वालकै इँटाले चाहिँ यो राखेको हो यो।
हजुर हजुर, त्यसैले आफै पक्न गएको।
ए
यसलाई अझै यसको व्यवस्थित यसको ठुलो छ प्लानिङ। हाम्रो गाडीको पार्किङको होटलदेखि उतापट्टि छ, बनाएर 140 मिटरमा इन्जिनियर आएर नक्सा खिचेर गइसकेछ।
हजुर हजुर।
यसको प्लानिङ भनेको अब यहाँ अब homestay, fun park, children park, यहाँ गएर मेडिटेसन गराउने। मेडिटेसन एकदम मोस्ट इम्पोर्टेन्ट पार्ट।
मोस्ट इम्पोर्टेन्ट हो त हजुर।
अहिले तपाईँको hypertension, frustration, depression, pressure, sugar सब बिमारलाई ठिक पार्ने, ठिक पार्ने मेडिटेसन।
meditation भनेको एकदम सबैलाई ठिक गर्ने मेडिटेसन हो। मेडिटेसन फोकस गरेर हजुर।
त्यही भएर मेडिटेसनलाई धेरै फोकस गरेको छ अहिले। विदेशीले पनि धेरै माग गरेछन् कि अहिले। यता आउनु सर, यहाँ आउनु, यहाँ आउनु, बायाँ आउनु। अब यहाँ हेर्नुहोस्, तपाईँको यो हाम्रो old natural beauty top 10 सुन्दर रुख, यस्तै रुख, यस्तै फोटो अहिले बाहिर तपाईँलाई खिचिदिउँला मैले पाहुनाहरूलाई।
हजुर
यस्तै सुन्दर फोटो आउँछ। World natural beauty top 10, एसियाको लार्जेस्ट एन्ड ओल्डेस्ट होइन, सेकेन्ड नम्बरको।
हजुर हजुर।
यसमा गिद्ध चिल बाज बकुल्लाहरू नबस्ने, गुण नलाउने, सधैँभरि हरियो भइराख्ने, हात्ती नआउने यसको नजिक होइन।
ए कुनै चराचुरुङ्गीहरू पनि बस्दैन?
सामान्य भँगेरा सङ्गेरा आउँछन्, गिद्ध चिल बाज बकुल्ला आउँदैन, गुण लाउँदैन,
हजुर हजुर। अनि आएर बस्नु चाहिँ बस्छ उनीहरू पनि?
बस्छन्। गिद्ध चिलहरू बस्छन् बस्दैनन्?
बस्दैन।
गिद्ध चिल बाज बकुल्ला बस्दैनन्, गुण पनि लाउँदैन। हामी 40 वर्षमा गाउँमा बसेको अहिलेसम्म देखेको छैन। अनि यसमा 40 वर्ष पहिला असिना एक एक किलाको असिना पर्दा पनि केही नभएको रुख हो यो, धेरै शक्तिवान रुख। भन्नुभयो नि।
हजुर।
हस्, नमस्कार। म रुद्र पाण्डे।
धन्यवाद।